हेलो हेलो साथीहरू, जोरले नमस्ते, welcome welcome back to my new video है। आज फेरि नयाँ भिडियोमा हजुरहरूलाई स्वागत गर्दैछु। बिहानै भिडियो स्टार्ट गरेको मैले चाहिँ बाटोबाट, सरी। सो I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदमै ठिक छु भन्नुपर्छ। र आजको भिडियो स्पेसल के हो त भन्ने कुरा हजुरले मेरो टाइटल थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला है। तैपनि आज मैले डोको बोकेर हिँडिरहेको देखेर पनि हजुरहरूले थाहा पाइसक्नुभयो होला होइन। स्पेसल के छ आजको भन्ने कुरा त तैपनि म यति भन्छु, आज चाहिँ हामी मकै भाँच्नको लागि चाहिँ जाँदैछौँ, मम्मी र म। मम्मी चाहिँ गइसक्नुभयो, मम्मीले मकै भाँचेर बस्नु भएको छ सायद, अघि नै जानुभएको। अनि म पनि फेरि अलि ढिला भएँ म चाहिँ, अनि घरमा यताउता गर्दाखेरि। सो म फेरि मकै लिनको लागि डोको लिएर आउँदैछु बोक्दै। त्यसपछि मम्मीले मकै भाँचेर राख्नु भएको छ, म त्यही लिन जाने हो। अनि हामीले यति चाँडै चाहिँ किन मकै भाँचेको भन्दाखेरि चाहिँ साथीहरू, म हजुरलाई बारीमा गएर देखाउँछु, हेर्दै गर्नुहोला है त, कस्तो के के भइरहेछ बारीको हालातहरू होइन, मकैहरू कस्तो छ भन्ने कुरा म हजुरलाई बारीमा गएरै देखाउँछु, हजुरले देख्न सक्नुहुन्छ। त्यति बेला त भएको छैन मकै निकाल्ने होइन, अलिकति छिटो चाहिँ हामीले मकै निकालेको हो, किनभने हाम्रोतिर चाहिँ खत्रै हुन्छ क्या साथीहरू सुगाले खाएर। अब कस्तो हुन्छ म हजुरले देखाउँछु अहिले। आधा आधी त चाहिँ त्यो खाएको जति चाहिँ सबै ल्याइसकेको होइन, अनि अझै पनि छ त्यस्तो खाएको, त्यही भएर म देखाउँछु हजुरलाई है। आजको स्पेसल चाहिँ के के हुन्छ, हजुरले भिडियो लास्टसम्म हेरिदिनु होला भन्ने आशा गर्छु साथीहरू है। पक्कै पनि हेरिदिनुहुन्छ होइन हजुरले, लास्टसम्म चाहिँ हेर्नुपर्छ पनि होइन। अनि अन्तमा प्रतिक्रिया पनि त दिनु पऱ्यो नि साथीहरू, भिडियो कस्तो लाग्यो होइन, त्यही भएर भिडियो चाहिँ लास्टसम्म हेरिदिनु। अनि आज चाहिँ के के हुन्छ त म हजुरलाई सबै देखाउने छु, के के गर्ने छ होइन, हरियो मकै पनि छ है, के के हुन्छ होइन, त्यही भएर राम्रोसँग अन्तसम्म स्किप नगरिकन भिडियोलाई हेर्नु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ म अन the way होइन, मम्मी चाहिँ गइसक्नु भयो के अरे, अनि म चाहिँ एक्लै आउँदैछु। बारीमा पुग्न आँटिसकेको छु, हेर्दै गर्नु होला है त साथीहरू। एकछिनपछि भेट्छु साथीहरू। आज चाहिँ बिहानै अघि चाहिँ एकदमै घाम चर्किरहेको थियो, अहिले चाहिँ त्यस्तो चर्केको त छैन, ठिकै ठिकै छ, तर कस्तो नरमाइलो हो कि रमाइलो हो जस्तो जस्तो भइरहेछ होइन। के भइरहेछ यो मौसमलाई, अब पानी पर्न लागेको कि के हो अब थाहा भएन। रुखहरू हजुरले देख्न सक्नुहुन्छ, यस्तो छ। जाउँ के भएर?
के लेख्यो नाउँ सोध्यो।
अहिले हस् हजुर। मम्मी चाहिँ मकै लिएर आइसक्नु भयो साथीहरू होइन, म अलिक ढिलो गरेछु आउन, त्यही भएर। हाँ या हो कारण छु, त्यही भएर अब मकै चाहिँ भाँचेर राख्नु भएको रहेछ, मैले चाहिँ मकै लिएर आउनुपर्छ। मम्मीले मकै भाँच्नुहुन्छ गरे, अनि मैले चाहिँ ओसार्ने गरेँ साथीहरू। भरिया भरिया नै बन्नुपर्छ नि हौ, के गर्नु साथीहरू। म हजुरलाई यताको दृश्यहरू देखाउँछु, हाम्रो गाउँहरू देखाउँछु साथीहरू, हेर्नुहोला है त। कस्तो लाग्छ हजुरलाई यो पनियार चाहिँ कति राम्रो छ साथीहरू, हाम्रो पानीको मुहानको पनियार हो, कस्तो राम्रो छ हेर्नु।
हाम्रो गाउँ साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ। हो यो चाहिँ साथीहरू अर्चाले हो है साथीहरू, हाम्रो निस्ती 6 अर्चाले पर्छ यता। अनि यता चाहिँ निस्ती 5 गल्ला पर्छ है, यो पटक सार भयो। अनि यहाँ चाहिँ हाम्रो गाउँ पर्छ साथीहरू, निस्ती 4 मित्याल छापदाला। साथीहरू म मकै बारीमा चाहिँ आइपुगेँ कि, तर यो बारीको चाहिँ होइन, मकै लाने होइन, अर्को बारीको हो। यस्तो खाइदिन्छ मुसाले फेरि, हेर्नु त साथीहरू खत्तम छ। सिमी छरेको मृगले खाइदिएछ साथीहरू। अनि त्यसपछि यो मकैहरू चाहिँ छेउछाउको चाहिँ मुसाले खाइदिएछ, अब बिचको चाहिँ त्यो चराले खाइदिएछ, नसकिएको चाहिँ घर लाने हो साथीहरू। के गर्ने, यस्तै छ हाम्रोतिर चाहिँ। बाँदर त आउँदैन कि, यता हाम्रो बिचमा पर्छ नि त, अनि त्यति जङ्गल छैन, उतापट्टि जङ्गल त छ, तैपनि त्यताबाट बाँदर आउँदैन हाम्रोतिर चाहिँ। तल उता तलतिरपट्टि चाहिँ आउँछ होइन, अरूकोतिर चाहिँ, हाम्रोतिर आउँदैन। तर के गर्नु साथीहरू, नआएर होइन। यता चाहिँ चरा आउँछ, चराले चाहिँ पुरै खाइदिने हो के, बस्या बस्या आउँछ। आज त कस्तो सन्त रहेछ, आज त नआएको रहेछ। हिजो म आएको मम्मी हो, बिहान त हा भन्दा पनि त्यो जति चिच्याउँदा पनि नमान्ने के, झन् नजिक आएर खाइदिने, कस्तो नपत्याउने क्या, चराले पनि नपत्याउने हो। मलाई त के भएको, मलाई मात्रै होइन कि अब एकचोटि खाइसकेपछि चाहिँ अब बानी बस्ने रहेछ, अनि भनेको पनि नमानेर आइराख्ने रहेछ कि साथीहरू। त्यही भएर चाहिँ गाह्रो छ, के गर्ने। तैपनि अब चाहिँ म बारीमा आएँ साथीहरू। हाम्रो सिमी चाहिँ खतरा भएर बसेछ साथीहरू, म हजुरलाई देखाउँछु है, हजुरहरूले पनि हेर्नुहोला होइन, देखाउनु पऱ्यो नि त के के कस्तो भयो। हामीले अस्ति लगाएको सिमी मम्मी र मैले लगाएको त मैले भिडियो बनाएन, त्यो झार उखालेको चाहिँ मैले भिडियो बनाएको थिएँ, हजुरले हेर्नुहोला, हेर्नुभयो होला होइन। हेर्नु भएको छ भने चाहिँ गएर हेर्नुहोला होइन। अब चाहिँ गोल्ने बेला हुन हुन लागिसकेको जस्तो जस्तो भइरहेछ होइन। सबै मकै चाहिँ ढलेर यसलाई डिस्टर्ब गरिरहेछ कि, अब निकाल्नु पर्ने हुन्छ। हाम्रो सिमी यस्तो भइरहेछ साथीहरू। पहिला उम्रिँदा चाहिँ कति राम्रो थियो कि, अहिले चाहिँ कस्तो कस्तो भइरहेछ कि। सबै झार उखाल्ने बेला भइसक्यो। यो चाहिँ हाम्रो सिमी साथीहरू, तलबाट जानुपर्ने हुन्छ है साथीहरू, यहाँबाट अलिक अप्ठ्यारो रहेछ जान। यति बेला त हिजो कति आएको थियो त सुगा, आज त आएको रहेनछ त फेरि। कहिले के कहिले के, यसको पनि के हो बुझ्नै नसकिने रहेछ हौ, बुझ्नै नसकिने रहेछ हौ साथीहरू। मम्मीले मकै यहाँ भाँचेर राख्नु भएको रहेछ, यो लिएर जानुपर्छ है साथीहरू। मकै भाँचेको यहाँ राख्नु भएको रहेछ मम्मीले। मकै यति यस्तो खाइदिन्छ साथीहरू, हेर्नु न कस्तो खाइदिन्छ, यस्तो खाइदिन्छ, के गर्ने। साफ त्यसले खाएको सुगाले कता कता कराएको छ अझै। त साथीहरू म चाहिँ अहिले अब मकै भारी बनाउँछु है त। मलाई त्यस्तो त आउँदैन, अलिअलि मात्रै हो, जस्तो जानिन्छ त्यस्तै गर्ने काम त होइन। यस्तो सब खाइदिएछ साथीहरू, के गर्ने के। हामीलाई त घाटा लाग्यो साथीहरू, घाटा। हजुरकोतिर कस्तो छ त्यस्तो सुगा आउँछ कि आउँदैन कमेन्ट गर्नु है। केले खान्छ, बाँदरले पनि खान्छ होला होइन कसै कसैको त। ल साथीहरू, अब म चाहिँ मकै छोड्न जानु पर्यो। एकछिनपछि भेट्छु ल हजुरसँग। अहिले एकछिन चाहिँ मकै ओसार्नुपर्छ ल साथीहरू। ल साथीहरू, म चाहिँ मकै छोडेर आइपुगेँ है। अब चाहिँ मकै भाँच्नुपर्छ एकैछिन है। हजुरसँगै म पनि होइन कि मसँगै हजुर पनि मकै भाँच्न आउनु भन्न मिलेन होइन। हेर्नु है त साथीहरू, कस्तो छ त हाम्रो मकै त खत्रै छ बरु। हाम्रो मैया यता मकै भाँच्दै होइसिन्छ। मम्मीजी माता। हाम्रो सिमी त हराउन लाग्छ के हो, यस्तो वन मात्रै छ हौ, झार मात्रै। कति अग्लो छ नि मकै मऱ्यो। दुई त रहेछ त यहाँ त झन्। आज त सुगा पनि आएको छैन कि साथीहरू, किन हामी देखेर डरायो क्या। हिजो त यति आएको थियो कि मामा। ए फिजिग्रामा के मला हामीले एक दुई त हरियो चाहिँ छोडिदिएको साथीहरू, अलिक सुकेको सुकेको मात्रै निकालेको है मकै चाहिँ। अब यहाँको घाँसहरू पनि सबै निकाल्नु पर्ने हुन्छ, किनकि यहाँ सिमी सबै हराउन लागिसक्यो। कति अग्लो हो मकै चाहिँ साथीहरू।
बिहान कुट्न। अच्छा। ल साथीहरू, फाइनली हाम्रो मकै भाँच्न चाहिँ सकियो। अब चाहिँ हामी ओसार्नुपर्छ है। हामी सब सकायौँ, हरियो हरियो एक दुई त छोलेछौँ मात्र, अनि अरू सबै सकियो। अब हामी मकै ओसार्ने हो, उता अलिकति छ, अनि यहाँ यो मकै ओसार्ने काम हुन्छ हाम्रो साथीहरू है। हेर्दै गर्नु होला, हेर्दै गर्नु होला। त्यो हामी पहिला उताको लाने अनि त्यसपछि यताको ओसार्ने भन्ने भयो, त्यही भएर हामी उता जाँदैछौँ है। हामी चाहिँ उताको मकै ओसारेर भ्याइयो, मैले भिडियो चाहिँ बनाइनँ। अनि अहिले चाहिँ म यताको हामी चाहिँ मकै ओसार्नको लागि डोकोमा हाल्दैछौँ। अब यति हो, अब यो चाहिँ एक थुकमा अब सकिन्छ, लास्ट यही हो है साथीहरू। मम्मीले त्यता मकै भारी बनाउनु भएको छ, मेरो त खाली नै छ हौ, बनाउनै छ। हल्का घाम लागिरहेछ, कस्तो गर्मी गर्मी भइरहेछ साथीहरू, पसिना निस्किरहेछ। अब चाहिँ भारी बनाउनु पर्छ ल साथीहरू। माइक ल मिना खालि मलाई चाहिँ काठो काम। आधी आधी भयो त्यो, अब भ्याउनु लागिसक्यो भारी बनाउन। भिडियोमा लिङ्ग लगाएको छ त्यो खाइकाङ जरा।
भदौमा अष्टमीको दिन। भदौमा।
मालो एकदम मारे एकदम लिङ्ग न। लुसी त देऊ न।
भदौमै महिना अष्टमीको दिनमा कृष्ण बाला जन्मिएको रहेछ बारीलाई। बारी बारी माला के को मुन्टबारीलाई।
लास्ट भिडियो त सिउ जामै अझै अरू लिङ्ग न ल। कति राम्रो भएर बसेको। आमाको गीत पनि सुन्न पाइयो है साथीहरू आज जरा कृष्ण जन्माष्टमीको दिन। तर यो भिडियो चाहिँ ढिलो पोस्ट हुन्छ होला सायद साथीहरू। अरू लिङ्ग न, अरू खाइकाउ खाइकाउ जराको ढका पनि चेट्टीको काम छैन। अरू खाइकाउ खाइकाउ जराको सिसी छना लिङ्ग न। त्यो हाम्रो भारी बन्यो है। मेरो पालो। यहाँ यति बाँकी छ, यो चाहिँ लिन आउने होला। यो चाहिँ मेरो चाहिँ अब घरतिर लाग्यौँ है, घर जानुपर्छ अब, अबेला भइसक्यो। अब मकै पनि भाँचेर भ्याइयो। यहाँ सिमीको भर सबै निकालिसक्यौँ, अब हरियो मात्रै छ एक दुई त। अनि त्यो चाहिँ पछि निकाल्ने हो त्यो हरियो। अब अहिले चाहिँ हामी मकै त खतरा भइरहेछ, गरुङ्गो गरुङ्गो नै छ हो साथीहरू हल्का। अनि के भन्छ, मकै त्यहाँ अलिकति छोडियो, त्यो मम्मी लिन आउनुहुन्छ अरे अहिले। अनि अहिले चाहिँ अब यति नै होला है मेरो भिडियो चाहिँ साथीहरू। अब मैले रोटी, मकैको रोटी बनाएर खाने भनेको अब के हुन्छ है, भ्याइन्छ नै, अहिले के गर्नुपर्छ।
अनि म त्यो पनि देखाउँछु भ्यायो भने चाहिँ, भयो भने। अब भएन भने चाहिँ मैले भिडियो यति नै भन्न चाहन्छु साथीहरू होइन। हामी चाहिँ घर जाँदैछौँ। सो आशा छ हजुरहरूले मेरो भिडियो लास्टसम्म हेरिदिनु भयो होला। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आजको लागि यति नै भन्न चाहन्छु साथीहरू। बाई बाई, टाटा। एउटा फोटो पठाइदेऊ न उजाले। लैलाउँछु। मितर मात्र मिङ मात्रै लाउँछु। मितलु मात्र लिएको क्या। भिडियो खिच्नको लागि दौड्नु पऱ्यो नि साथीहरू, के गर्ने, भारी बोकेर भए पनि उकालो त। साथीहरू, हेर्नु न साथीहरू, त्यहाँ हाम्रो मकै खाएको त्यो किरिकले। यसलाई त म जान्छु कि। के भएको यो किरिक?
तेरिखा। मम्मी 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 मम्मी। हेर, पै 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 पै, मर्यो, मरेछ के, साफ खाइदिएछ नि त। पै पै पै। सब खाइदिएछ के। हेर न, नपत्याएको अझै। सब खाइदिएछ।